भूपेन्द्र फाइल्स हेरिरहनुभएका सम्पूर्ण श्रोताहरूलाई म हाम्रो च्यानल भूपेन्द्र फाइलमा स्वागत गर्दछु। सबैजनाले रुल्स स्टोरी ल्याउनु भन्नुभएको छ, तर रुल्स स्टोरीलाई मैले अलिकति पछाडि ल्याउने सोच गरेको छु, किनभने रुल्स स्टोरी धेरै भयो धेरै भयो भनेर धेरै श्रोताले भन्नुभयो। सो आज चाहिँ एउटा ट्रक ड्राइभरको स्टोरी लिएर आएको जुन चाहिँ रेडिटबाट हो, र ट्रक ड्राइभरको हरर स्टोरी पनि धेरैजनालाई मनपर्छ, मलाई थाहा छ, म स्वयं आफूलाई पनि ट्रक ड्राइभरको हरर स्टोरी मनपर्छ। र धेरै कुरा नगरिकन लागौँ आजको ट्रक ड्राइभरको रेडिटको हरर स्टोरीतर्फ। आशा गर्छु यो कथा हजुरहरूलाई मनपर्नेछ।
मैले अमेरिकामा ट्रक चलाउन थालेको लगभग 9 वर्ष भइसकेको थियो। त्यति बेला म ओरेगनबाट मोन्टाना हुँदै पूर्वतिर सामान पुर्याउने काम गर्थेँ। लामो दूरीको यात्रा भएकोले धेरैजसो रात जङ्गल, पहाड र सुनसान राजमार्गमै बित्यो। त्यसैले अँध्यारो बाटो, बाक्लो कुहिरो, हिउँ वा अचानक बाटोमा देखिने जनावरहरू मलाई खासै अनौठो लाग्दैनथे। तर एउटा रात यस्तो घटना भयो जसलाई आजसम्म कसैलाई बुझाएर भन्न सकेको छैन। म त्यो घटना सम्झँदा अझ एउटा कुरा सोच्ने गर्छु। त्यो रात मैले जे देखेँ त्यो साँच्चै भएको थियो कि थिएन? यदि भएको थियो भने त्यहाँ मेरो जस्तो अर्को ट्रक किन थियो? त्यो अक्टोबरको अन्तिम हप्ता थियो। रातको करिब 10:30 बजेको थियो। म पहाडी क्षेत्र हुँदै अगाडि बढिरहेको थिएँ। मौसम सुरुमा सफा थियो, तर उचाइ बढ्दै जाँदा बाक्लो कुहिरो देखिन थाल्यो। मेरो अगाडि करिब 15 किलोमिटरसम्म कुनै बस्ती थिएन। बाटो पहाडको भित्तामा टाँसिएर घुमिरहेको थियो। एकातिर ठाडो पहाड थियो, अर्कोतिर गहिरो खोज। सडकमा बीचबीचमा पुराना बत्ती थिए, तर धेरैजसो निभेका थिए। त्यही बाटोमा एउटा पुरानो सुरुङ आउँथ्यो। मैले त्यो सुरुङको नाम पहिले पनि सुनेको थिएँ, तर यहाँबाट पहिलो पटक गइरहेको थिएँ। सुरुङको मुख देखिनुभन्दा केही मिनट अघि मेरो रेडियोमा एउटा आवाज आयो। सुरुमा त्यो आवाज निकै कमजोर थियो, त्यसैले मैले ध्यान दिइनँ। तर केही क्षणपछि त्यो आवाज फेरि आयो। कसैले बिस्तारै मेरो ट्रकको नम्बर बोलिरहेको थियो। मैले चिनेको आवाज थिएन। मसँग कम्पनीका अरू चालकहरूको सम्पर्क त थियो, तर त्यो आवाज कसैको थिएन। मैले रेडियोमा सोधेँ, को हो? कुनै उत्तर आएन। केही सेकेन्डपछि फेरि मेरो ट्रकको नम्बर सुनियो। यसपटक आवाज एकदमै नजिकबाट आएको जस्तो लाग्यो। मैले रेडियो बन्द गरिदिएँ। अगाडि सुरुङको मुख आइपुग्यो। बाहिरको सडकभन्दा भित्र निकै अँध्यारो थियो। सुरुङको लम्बाइ करिब 3 किलोमिटर थियो। म बिस्तारै भित्र पसेँ। सुरुङभित्र पुगेपछि बाहिरको हावाको आवाज बन्द भयो। केवल मेरो इन्जिन र टायरको आवाज सुनिन्थ्यो। केही सेकेन्डपछि मैले अगाडि टाढा एउटा सानो उज्यालो देखेँ। मलाई लाग्यो सुरुङको अर्को भाग होला, तर त्यो उज्यालो स्थिर थिएन। कहिले दायाँ सर्थ्यो, कहिले बायाँ। मैले आफ्नो गति बढाएँ। त्यो बेला मेरो अगाडि एउटा अर्को ट्रक देखियो, कालो रङको ठुलो ट्रक। त्यसको पछाडिको बत्ती बलिरहेको थियो। मैले केही दूरी राखेर त्यसलाई पछ्याउन थालेँ। मलाई राहत भयो, किनकि सुरुङभित्र एक्लै जानुभन्दा अगाडि अर्को गाडी हुनु राम्रो थियो। करिब 1 मिनटपछि त्यो ट्रक अचानक बायाँपट्टि रहेको एउटा सानो आपतकालीन बाटोतिर मोडियो। मलाई त्यो ठाउँमा कुनै मोड छ भन्ने थाहै थिएन र मैले हेर्दा हेर्दै त्यो ट्रक भित्ताभित्र पो पस्यो। म केही सेकेन्ड स्तब्ध भएँ। मैले ब्रेक लगाएँ। अगाडि हेर्दा त्यहाँ साँच्चै एउटा सानो फलामे ढोका थियो, तर त्यहाँ ट्रक छिर्न सक्ने ठाउँ थिएन। म ट्रकबाट ओर्लेर हेर्न चाहन्थेँ, तर सुरुङभित्र त्यसो गर्नु जोखिमपूर्ण थियो, त्यसैले अगाडि बढेँ। करिब 2 मिनटपछि मेरो रेडियो आफै बल्यो। यसपटक एउटा पुरुषको आवाज आयो, तिमीले उसलाई देख्यौ? मैले उत्तर दिइनँ। आवाजले फेरि भन्यो, अगाडि नजानु। म झन् अन्यलमा परेँ। सुरुङको अन्त्य अब धेरै टाढा थिएन, तर त्यसपछि मैले अगाडि त्यही कालो ट्रकलाई फेरि देखेँ। यसपटक त्यो मेरो अगाडि थिएन, त्यो मेरो पछाडि थियो। मैले ऐनामा हेरेँ। सुरुङको अँध्यारोभित्र त्यो ट्रक मेरो पछाडि बिस्तारै आइरहेको थियो। मसँग त्यसबेला एउटै प्रश्न थियो, यदि त्यो ट्रक केही मिनट अघि सुरुङको भित्रभित्र गएको मैले देखेको थिएँ, हराएको थियो भने त्यो मेरो पछाडि कसरी आयो? मैले त्यो ब्याक भ्यू मिररको ऐनामा फेरि हेरेँ। कालो ट्रक अझै त्यहीँ थियो। उसको अगाडिको बत्ती देखिँदैन थियो, केवल दुईवटा पहेँलो बत्ती अँध्यारोभित्र तैरिरहेको थियो। मैले गति बढाएँ, त्यसले पनि गति बढायो। मैले ब्रेक लगाएँ, त्यसले पनि दूरी घटायो।
सुरुङभित्रको बाटो साँघुरो थियो र दायाँपट्टि ढुङ्गाको भित्ता थियो, त्यसैले रोकेर सामना गर्ने हिम्मत पनि आएन। केही सेकेन्डपछि रेडियो फेरि बज्यो। उसलाई अगाडि जान दियो। यस पटकको आवाज पहिले जस्तो थिएन। त्यो आवाज मेरो आफ्नै आवाज जस्तो सुनिन्थ्यो। मैले रेडियो बन्द गरेँ र सुरुङको अन्त्यतिर हेरेँ। बाहिरको उज्यालो देखिन थालिसकेको थियो। मैले राहतको सास फेरेँ, तर ठिक त्यही बेला मेरो अगाडि फेरि कालो ट्रक देखियो। म झस्किएँ। त्यो ट्रक केही दूरीमा स्थिर भएर उभिएको थियो। उसको पछाडिको बत्ती बलिरहेको थियो। म बिस्तारै नजिक गएँ। अब मैले नम्बर प्लेट पनि देख्न सक्थेँ। मैले त्यो नम्बर दिमागमा राख्ने प्रयास गरेँ। ट्रक अचानक अघि बढ्यो र सुरुङबाट बाहिर निस्क्यो। म पनि त्यसको पछि पछि बाहिर आएँ। बाहिर निस्किँदा रातको चिसो हावा एक्कासी अनुहारमा लाग्यो। मैले अगाडि हेरेँ, तर कालो ट्रक थिएन। सडक फेरि खाली थियो। मैले केही किलोमिटर अगाडि पुगेर एउटा सानो विश्रामस्थल भेटेर ट्रक रोकेँ। हात कामिरहेको थियो। त्यहाँ मैले पानी पिएर केही बेर सिटमै बसेँ। त्यति बेला मैले आफ्नो ट्रकको अगाडिको भागमा पानी चुहिएको देखेँ। सुरुमा मलाई सामान्य लाग्यो, तर तल हेर्दा त्यो पानी थिएन, कालो बाक्लो तरल जस्तो थियो। मैले कपडाले छोएँ, गन्ध तेल जस्तो थियो। मैले सोचेँ कतै इन्जिनबाट केही चुहिएको कि भनेर मैले बोनट खोलेँ। सबै सामान्य थियो। फेरि तल हेर्दा त्यो दाग पनि थिएन, जस्तो केही भएको नै थिएन। त्यही बेला मेरो फोन बज्यो। कम्पनीको कार्यालयबाट फोन आएको थियो। मैले उठाएँ। उताबाट सुपरभाइजरले सोध्यो, तिमी कहाँ छौ? मेरो विश्रामस्थलको नाम बताएँ जहाँ मैले ट्रक रोकेको थिएँ। ऊ केही बेर चुप्पो लागेर भन्यो, तिमीले त्यो पुरानो सुरुङ प्रयोग गर्यौ? मैले हो, प्रयोग गरेँ भने। उसले तुरुन्त सोध्यो, त्यहाँ कुनै ट्रक देख्यौ? मैले त्यही कालो ट्रकको बारेमा बताएँ। उताबाट फेरि लामो मौनता भयो। त्यसपछि उसले भन्यो, त्यो कुरा अहिले कसैलाई नभन्नु, बिहानसम्म सुरक्षित ठाउँमा बस। मलाई झन् डर लाग्यो। मैले सोधेँ, किन? उसले सिधै उत्तर दिएन, केवल भन्यो, त्यो सुरुङमा 5 वर्षअघि एउटा दुर्घटना भएको थियो। एउटा ट्रक हराएको थियो, चालकको शव कहिले भेटिएन। फोन काटियो। फोन काटिएपछि मैले इन्टरनेटमा त्यो सुरुङको नाम खोज्न थालेँ। मोबाइलमा इन्टरनेट अलि कमजोर थियो, तर केही पुराना समाचारहरू भेटेँ। 5 वर्षअघि त्यही सुरुङभित्र एउटा मालवाहक ट्रक दुर्घटनामा परेको रहेछ। सुरुङको भित्तामा ठोकिएको भनेको थियो, तर अनौठो कुरा के थियो भने घटनास्थलमा ट्रकको अगाडिको भाग मात्र भेटिएको थियो, पछाडिको भाग र चालकको कुनै पत्ता लागेको थिएन। प्रहरीले लामो समय खोजी गरेको रहेछ, तर केही भेटिएन। म त्यो समाचार पढिरहेको थिएँ। त्यही बेला मेरो ट्रकको रेडियो फेरि बज्यो। यसपटक कुनै आवाज थिएन, केवल केही सेकेन्डसम्म सास फेरेको जस्तो आवाज आयो। म चुपचाप सुन्दै बसेँ। त्यसपछि कसैले निकै बिस्तारै भन्यो, तिमीले मेरो ट्रक देख्यौ? मेरो शरीरभरि काँडा उठ्यो। मैले रेडियोको तार निकाल्न खोजेँ, तर हातले छुनासाथ रेडियो बन्द भयो। केही मिनटसम्म कुनै आवाज आएन। मैले सोचेँ अब सायद सबै सकियो, तर करिब 15 मिनटपछि मेरो ट्रकको पछाडिबाट ठुलो आवाज आयो। मैले तुरुन्त ऐनामा हेरेँ। मेरो ट्रकको पछाडि त्यो कालो ट्रक उभिएको थियो। यसपटक ऊ मभन्दा केवल केही मिनटको दूरीमा थियो। मैले तुरुन्त ट्रक स्टार्ट गरेर विश्रामस्थलबाट बाहिर निस्केँ। मुख्य सडकमा पुगेपछि मैले गति बढाएँ। कालो ट्रक पनि पछि पछि आयो। अब म पक्का थिएँ कि त्यो केवल भ्रम होइन। करिब 10 किलोमिटर पछि अगाडि एउटा पेट्रोल भर्ने ठाउँको बत्ती देखियो। म त्यतातिर लागेँ, तर पेट्रोल भर्ने ठाउँ नजिक पुग्दा कालो ट्रक हराइसकेको थियो। मैले गाडी रोकेँ र बाहिर निस्केँ। त्यहाँ एकजना वृद्ध कर्मचारी थिए। मैले उसलाई सोधेँ कि केही बेर अघि कालो ट्रक यहाँ आएको थियो? उसले टाउको हल्लायो, आएको थियो। मेरो मुटु टुकटुक टुकटुक गरेर छिटो छिटो धड्किन थाल्यो। मैले सोधेँ, कति बेर अघि? उसले घडी हेरेर भन्यो, करिब 10 मिनट। मैले राहतको सास फेरेँ। त्यसो भए त्यो वास्तविक ट्रक नै रहेछ। मैले फेरि सोधेँ, कहाँ गयो? उसले मलाई अनौठो नजरले हेर्दै भन्यो, कहाँ जानु, त्यो त 5 वर्षदेखि यहाँ आउँदै गरेको ट्रक हो। मैले हाँस्न खोजेँ, तर आवाज नै निस्केन। उसले काउन्टर मुनिबाट एउटा पुरानो फोटो निकाल्यो। फोटोमा त्यही सुरुङ थियो। अगाडि एउटा कालो ट्रक रोकिएको थियो। फोटो पुरानो थियो, किनाराहरू पहेँलिएका थिए। मैले फोटो हातमा लिएँ, ट्रकको नम्बर हेरेँ। त्यो नम्बर मैले केही घन्टा अघि सुरुङभित्र देखेको नम्बर नै थियो। मैले फोटो फर्काएर उसलाई हेरेँ। उसले भन्यो, त्यो ट्रक 5 वर्ष अघि हराएको। मैले सोधेँ, तर तपाईँले भर्खरै आएको भन्नुभयो। उसले निकै शान्त भएर भन्यो, मैले आज आएको भनेको होइन। त्यो सुनेर म केही बोल्न सकिनँ। उसले फोटो फेरि मेरो हातबाट लिएर भन्यो, हरेक वर्ष यही समयमा त्यो ट्रक सुरुङबाट बाहिर निस्किन्छ। केही चालकले देख्छन्, केहीले पछ्याउँछन्, तर अहिलेसम्म कसैले त्यसको चालकलाई देखेको छैन। मैले त्यही क्षण त्यहाँबाट निस्किने निर्णय गरेँ, तर ट्रकमा फर्केर बस्न लाग्दा मेरो नजर चालक बस्ने भागको सिसामा पर्यो। त्यहाँ भित्रबाट कसैले औँलाले लेखेको थियो, तिमीले मेरो ठाउँ लियो। त्यो लेखेको वाक्य देखेपछि केही सेकेन्डसम्म म त्यहीँ उभिरहेँ। तिमीले मेरो ठाउँ लियो भन्ने शब्दहरू सिसाको भित्री भागमा औँलाले लेखे जस्तो थियो। बाहिरबाट कसैले लेखेको भए सिसाको बाहिरी सतहमा हुन्थ्यो, तर मैले हात लगाएर हेर्दा अक्षरहरू भित्रपट्टि थिए। मैले तुरुन्तै कपडाले पुछेँ, अक्षरहरू हराए। त्यति बेला मलाई पहिलो पटक लाग्यो कि अब म एक्लै बस्नु हुँदैन। पेट्रोल भर्ने ठाउँको कर्मचारीलाई सबै कुरा मैले भन्न खोजेँ, तर ऊ काउन्टरबाट हराइसकेको थियो। मैले चारैतिर हेरेँ। केही मिनट अघि जहाँ ऊ बसेको थियो त्यहाँ अब एउटा पुरानो कुर्सी मात्र थियो। पसलको ढोका पनि बन्द थियो। मैले घडी हेरेँ। रातको करिब 2 बजेतिर 45 मिनट भएको थियो। बाहिर पार्किङमा मेरो ट्रक बाहेक कुनै गाडी थिएन। म तुरुन्तै ट्रकमा चढेर मुख्य सडकतिर लागेँ। यसपटक मैले गति कम गरिनँ। करिब आधा घन्टा लगातार चलाएपछि मोबाइलमा नेटवर्क आयो। मैले कम्पनीमा फोन गरेर त्यो रातको सबै कुरा बताएँ। उताबाट सुपरभाइजरले केही बेर चुप लागेर भन्यो, तिमी अहिले जुन बाटोमा छौ त्यहाँबाट अगाडि एउटा पुरानो पुल छ। पुल पार गरेपछि बायाँतिर एउटा प्रहरी चौकी छ, त्यहाँ गएर बिहानसम्म बस। मैले सोधेँ, त्यो सुरुङको बारेमा तपाईँलाई पहिलेदेखि थाहा थियो? उसले लामो सास फेरेर भन्यो, हामीलाई त्यहाँ केही समस्या छ भन्ने थाहा थियो, तर चालकहरू डराउँछन् भनेर भन्न चाहँदैन थियो। मैले फोन काटेँ। पुलतिर जाँदै गर्दा फेरि रेडियोमा आवाज आयो। यसपटक आवाज एकदमै स्पष्ट थियो, पुल पार नगर्नु। मैले रेडियोतिर हेरेँ। त्यसपछि फेरि भन्यो, बायाँ मोड नलिनु। म झन् अन्यलमा परेँ। कम्पनीले पुल पार गरेर बायाँ मोड लिन भनेको थियो, तर रेडियोले उल्टो भनिरहेको थियो। मैले रेडियो बन्द गरिदिएँ। केही मिनटपछि अगाडि पुल देखियो। पुलमाथि पुगेपछि मैले अगाडि एउटा कालो ट्रक उभिएको देखेँ। मेरो मुटु जोडले धड्कियो। त्यो ट्रकको पछाडि दुईवटा बत्ती बलिरहेका थिए। मैले ब्रेक लगाएँ। ट्रक बिस्तारै रोकियो। अगाडि कुनै बाटो थिएन। कालो ट्रक पुलको बिचमा तेर्सो भएर रोकिएको थियो। मैले हर्न बजाएँ, कुनै प्रतिक्रिया आएन। फेरि बजाएँ। ट्रकभित्र अँध्यारो थियो। म तल ओर्लिएर हेर्न चाहन्थेँ, तर त्यसै बेला पछाडिबाट एउटा आवाज आयो, तिमी यहाँ आउनु हुँदैन थियो। म फर्किएँ। त्यही मानिस, सुरुङको बाटोमा मलाई रोक्ने मान्छे, ऊ पुलको अर्को छेउमा उभिएको थियो। यसपटक उसको अनुहार स्पष्ट देखिन्थ्यो। उसको निधारमा गहिरो चोट थियो र कपडामा सुकिसकेको रगत जस्तो दाग थियो। ऊ बिस्तारै मतर्फ आउन थाल्यो। म ट्रकभित्र पसेर ढोका लक गरेँ। ऊ ट्रकको अगाडि आएर रोकियो। केही क्षण मेरो सिसाबाट मलाई हेरिरह्यो। त्यसपछि उसले हात उठाएर पुलको तलतिर देखायो। मैले तल हेरेँ। खोलाको किनारमा एउटा ट्रक उल्टिएको थियो। दृश्य देखेर मेरो सास रोकियो। त्यो त्यही कालो ट्रक थियो, त्यही नम्बर, त्यही आकार, त्यही ट्रक जुन केही मिनट अघि मेरो अगाडि पुलमाथि उभिएको थियो। म फेरि अगाडि हेर्न फर्केँ। पुलमाथि उभिएको ट्रक गायब भइसकेको थियो, तर पुलको तल दुर्घटनाग्रस्त ट्रक भने त्यहीँ थियो। त्यसपछि त्यो मानिसले सिसामा हात राख्यो। उसका ओठ चले, तर आवाज सुनिएन। केही सेकेन्डपछि मेरो रेडियो आफै बोल्यो, हामी दुईजना थियौँ। मैले केही बुझिनँ। आवाज फेरि आयो, तर दुर्घटनापछि उनीहरूले एउटा मात्रै शव पाए। त्यसपछि रेडियो बन्द भयो। त्यो रात म पुलबाट फर्केँ। कम्पनीले भनेको प्रहरी चौकीमा पनि गइनँ। सिधै नजिकको ठुलो बस्तीमा पुगेर होटलमा बसेँ। बिहान भएपछि मैले कम्पनीको कार्यालयमा फोन गरेर सबै कुरा भने। यसपटक सुपरभाइजरले मलाई थप कुरा लुकाएन। उसले भन्यो, त्यो दुर्घटनामा चालकसँग अर्को व्यक्ति पनि थियो भन्ने अनुमान गरिएको थियो, तर उसको पहिचान कहिल्यै भएन। चालकको शव पनि दुर्घटनास्थलमा भेटिएको थिएन। केही महिनापछि नदीको तलबाट उसको कपडा मात्र भेटिएको थियो। मैले सोधेँ, अर्को मान्छे? उसले भन्यो, कुनै प्रमाण छैन। मैले त्यो दिन काम छोड्ने निर्णय गरेँ, तर कुरा त्यत्तिकैमा सकिएन। करिब 3 महिनापछि कम्पनीले एउटा पुरानो अभिलेख पठायो।
दुर्घटनाको रात ट्रकमा राखिएको सामानको सूची थियो। त्यसमा एउटा सानो बाकसको उल्लेख थियो। त्यो बाकस सामानसँगै हराएको थियो। कम्पनीले पछि त्यो बाकसमा के थियो भनेर खोज्दा थाहा भयो कि त्यसमा दुर्घटनामा परेको चालकको व्यक्तिगत सामान थियो। त्यसमा एउटा पुरानो क्यामेरा पनि थियो। क्यामेराबाट निकालिएको अन्तिम तस्बिर हेर्दा म स्तब्ध भएँ। तस्बिर सुरुङभित्र खिचिएको थियो। कालो ट्रक अगाडि रोकिएको थियो। चालक सिटमा चालक एक्लै थिएन। उसको छेउमा त्यही मानिस बसेको थियो जसलाई मैले त्यो रात पुलमा देखेको थिएँ। तर फोटोको मिति दुर्घटना हुनुभन्दा एक दिन पछिको थियो। त्यो कुरा कसैले व्याख्या गर्न सकेन। अहिले म ट्रक चलाउँदिनँ, तर कहिलेकाहीँ पुराना चालक साथीहरूले त्यो सुरुङको कुरा गर्छन्। उनीहरू भन्छन्, राति त्यहाँबाट जाँदा कहिलेकाहीँ अगाडि एउटा कालो ट्रक देखिन्छ। यदि त्यसलाई पछ्यायो भने केही किलोमिटरपछि त्यो हराउँछ। यदि रोकियो भने रेडियोमा एउटा प्रश्न आउँछ, तिमीले मेरो ठाउँ लिन आएको हो? मैले भने आजसम्म त्यो प्रश्नको अर्थ थाहा पाएको छैन, तर मैले एउटा कुरा बुझेको छु। त्यो रात सुरुङभित्र मैले जुन ट्रक देखेको थिएँ त्यो बाटोमा गुडिरहेको ट्रक थिएन। सायद त्यो 5 वर्ष अघिको त्यही रातलाई फेरि दोहोऱ्याइरहेको ट्रक थियो र सायद हरेक वर्ष कुनै न कुनै नयाँ चालक त्यो बाटोमा पस्छ र त्यसले त्यो ट्रकलाई देख्छ। तर सबैभन्दा डर लाग्ने कुरा चाहिँ त्यो होइन। मलाई डर लाग्ने कुरा यो हो कि त्यस दुर्घटनापछि हराएका चालकहरूको अभिलेख हेर्दा अन्तिम घटनाको मिति पनि त्यही दिन रहेछ जुन दिन म पहिलोपटक त्यो सुरुङ हुँदै गएको थिएँ। त्यो सूचीमा मेरो नाम पनि थियो। मेरो नामको छेउमा लेखिएको थियो, सम्पर्कविहीन। त्यो कागजमा मेरो नाम देखेपछि मैले कम्पनीलाई तुरुन्त फोन गरेँ। उनीहरूले पनि त्यो अभिलेखमा मेरो नाम कसरी पुग्यो भनेर बुझ्न सकेनन्। मैले भने, म त तपाईँहरूसँग कुरा गरिरहेको छु, म हराएको मान्छे कसरी भएँ? उताबाट केही बेर कुनै आवाज आएन। त्यसपछि कार्यालयका पुराना अभिलेख हेर्न कर्मचारीले एउटा कुरा भन्यो, यो सूची पुरानो होइन, यो आज बिहान अद्यावधिक भएको भन्नाले आज बिहान जारी गरिएको। मेरो फोन हातबाट झर्नै लागेको थियो। मैले उसलाई फोटो खिचेर पठाउनु भने। उसले पठाएको कागजमा मेरो नाम मुनि एउटा खाली ठाउँ थियो। त्यो खाली ठाउँमा लेखिएको थियो, अर्को यात्रा बाँकी। त्यस दिन म घर गएँ। मैले ट्रक चलाउन काम छोडेको कुरा परिवारलाई बताएँ, तर त्यो रातको पुरा घटना भने बताइनँ। मलाई डर थियो कसैले मलाई मानसिक रूपमा थाकेको वा डराएको भनेर सोच्नेछ। करिब एक हप्ता सबै सामान्य भयो। त्यसपछि एक रात घरको बाहिरबाट ट्रकको इन्जिन चलेको आवाज आयो। मेरो घरको अगाडि कुनै ट्रक पार्क गर्ने ठाउँ थिएन। मैले झ्यालबाट हेरेँ, सडक खाली थियो। आवाज भने अझै आइरहेको थियो। केही सेकेन्डपछि त्यो आवाज बन्द भयो। भोलिपल्ट बिहान ढोका बाहिर एउटा सानो खाम भेटियो। खाममा मेरो नाम थियो, पठाउने मान्छेको नाम थिएन। भित्र एउटा पुरानो कागज थियो। त्यो कागजमा एउटा सुरुङको नक्सा कोरिएको थियो। मैले ध्यान दिएर हेर्दा सुरुङको मुख्य बाटो बाहेक भित्ताभित्र एउटा अर्को बाटो पनि देखाइएको थियो। मैले त्यो बाटो पहिले कहिल्यै देखेको थिइनँ। नक्साको तल एउटा मिति थियो, दुर्घटना भएको रातको मिति। त्यसको छेउमा एउटा वाक्य लेखिएको थियो, उनीहरू बाहिर निस्कन सकेनन्। मैले त्यो कागज प्रहरीलाई दिने निर्णय गरेँ। प्रहरीलाई सबै कुरा बताएपछि उनीहरूले पुरानो दुर्घटनाको फाइल फेरि खोले। 2 दिनपछि एकजना अधिकारीले मलाई फोन गरेर कार्यालयमा बोलाए। उनले भने कि तपाईँले दिएको नक्सा पुरानो प्राविधिक नक्सासँग मिल्छ। त्यो सुरुङ बनाउँदा आपतकालीन बाटोमा त्यसको लागि एउटा सानो सेवा सुरुङ बनाइएको रहेछ, तर निर्माण पुरा भएपछि त्यसलाई बन्द गरिएको थियो। दुर्घटना भएको ठाउँमा पनि त्यही सेवा सुरुङ नजिकै थियो। प्रहरीले खोजी गर्न टोली पठायो। 2 दिनपछि उनीहरूले सुरुङको भित्रभित्र फलामको पुरानो ढोका भेटे। ढोका वर्षौँदेखि बन्द थियो। खोलेर भित्र जाँदा करिब 100 मिटरपछि एउटा सानो कोठा भेटियो। त्यहाँ एउटा पुरानो कुर्सी, टेबल र भित्तामा केही कोरिएका चिन्हहरू थिए। भुइँमा एउटा धातुको बाकस पनि थियो। बाकस खोल्दा उनीहरूले एउटा पुरानो चालकको परिचयपत्र, एउटा घडी र एउटा क्यामेरा भेटे। क्यामेरा त्यही थियो जुन दुर्घटनामा हराएको भनिएको थियो, तर क्यामेराभित्र एउटा मात्र तस्बिर बाँकी थियो। प्रहरीले त्यो तस्बिर मलाई देखायो। तस्बिरमा दुईजना मानिस थिए। एकजना दुर्घटनामा मरेको चालक, अर्को त्यही अपरिचित मानिस। दुवै सुरुङभित्र उभिएका थिए, तर उनीहरूको पछाडि एउटा तेस्रो व्यक्ति पनि थियो। त्यो व्यक्ति क्यामेरातिर हेरेर उभिएको थियो। प्रहरी अधिकारीले फोटो ठुलो बनाए। म केही बोल्न सकिनँ। त्यो तेस्रो व्यक्ति कोही होइन, म आफै थिएँ। फोटो खिचिएको मिति दुर्घटना भएको रातको थियो।
त्यति बेला म त्यो ठाउँबाट हजारौँ किलोमिटर टाढा थिएँ। त्यो फोटो हेरेपछि मैले प्रहरीलाई एउटा मात्र प्रश्न गरेँ, अब त्यो सुरुङ बन्द गरिन्छ? अधिकारीले भने कि त्यो त पहिल्यै बन्द छ। मैले सोधेँ, सधैँको लागि? उसले टाउको हल्लायो, हो। त्यसपछि मैले त्यो कुरा छोडिदिएँ। धेरै वर्ष बितिसक्यो, म अहिले ट्रक चलाउँदिनँ। त्यो घटना पनि बिस्तारै पुरानो हुँदै गयो। तर केही महिना अघि मेरो पुरानो कम्पनीमा काम गर्ने एकजना चालकले मलाई फोन गरे। उसले सोध्यो, तपाईँलाई त्यो पुरानो सुरुङको कुरा थाहा छ? म केही बेर चुप्पो लागेर भने, थाहा छ। उसले भन्यो, हिजो राति म त्यहीँबाट गएको थिएँ। मेरो मुटुको धड्कन बढ्न थाल्यो। उसले भन्यो, सुरुङभित्र एउटा कालो ट्रक मेरो अगाडि आयो। ऊ एउटा बन्द ढोकाभित्र पस्यो। केही बेरपछि मेरो पछाडि आयो। मैले उसलाई तुरुन्त गाडी रोक्न र मुख्य सडकमाबाट टाढा जान भने। ऊ केही बेर चुप्पो लाग्यो। त्यसपछि उसले बिस्तारै सोध्यो, तपाईँले पनि रेडियोमा आफ्नै आवाज सुन्नुभएको थियो? मैले केही बोलिनँ। उसले भन्यो, मैले आज राति सुने नि मेरै आवाज। त्यसपछि फोन काट्यो। मैले उसलाई फेरि सम्पर्क गर्न खोजेँ, तर उसको फोन बन्द थियो। भोलिपल्ट बिहान उसको कम्पनीबाट खबर आयो, उसको ट्रक भेटिएको थियो सुरुङको मुखभन्दा केही किलोमिटर अगाडि। इन्जिन चलिरहेको थियो, तर चालक भने थिएन र चालकको सिटमा एउटा कागज राखिएको थियो। त्यसमा केवल एउटा वाक्य लेखिएको थियो, अब मेरो ठाउँ खाली भयो। त्यो कागजको फोटो मैले मागेर हेरेँ। अक्षरहरू हेर्दा मेरा हात चिसो भयो, किनकि त्यो लेखाइ मैले पहिले पनि देखेको थिएँ। दुर्घटनापछि भेटिएको पुरानो कागजमा भएको लेखाइसँग त्यो अक्षर हुबहु मिल्थ्यो। मैले प्रहरीलाई पनि त्यो कुरा बताएँ। उनीहरूले फेरि पुरानो सुरुङको अभिलेख खोल्ने निर्णय गरे। यसपटक उनीहरूले मलाई पनि बोलाएनन्, तर 3 दिनपछि एउटा अधिकारीले फोन गरेर एउटा कुरा भन्यो, हामीले तपाईँले दिएको नक्साभित्र अर्को कोठा भेट्टाएका छौँ। मैले सोधेँ, पहिले भेटिएको थिएन? उसले भन्यो, थिएन। नक्सामा देखाइएको ठाउँसम्म पुग्दा भित्ताले बाटो बन्द गरेको थियो। अहिले भित्ताको एउटा भाग भत्किएको भेटियो। मैले त्यो सुनेपछि केही बोलिनँ। उसले फेरि भन्यो, त्यहाँ एउटा पुरानो ट्रकको अगाडिको भाग भेटिएको छ। मसँग कुनै शब्द थिएन। मैले सोधेँ, कति पुरानो? उसले भन्यो, ठ्याक्कै भन्न सकिँदैन, तर त्यसको नम्बर तपाईँले 5 वर्ष अघि देखेको कालो ट्रकको नम्बर नै हो। त्यो खबर बाहिर आएपछि पुरानो दुर्घटनाको कुरा फेरि समाचारमा आयो। अनुसन्धान गर्नेहरूले सुरुङको भित्रको भाग खनेर हेरे। त्यहाँ ट्रकको अगाडिको भाग मात्र थिएन, चालक बस्ने सिट, केही फलामका टुक्रा र दुईवटा पुराना जुत्ता पनि भेटे, तर कुनै शव भेटिएन। सबैभन्दा अनौठो कुरा चाहिँ ट्रकको अगाडिको भागभित्र एउटा पुरानो घडी भेटिनु थियो। घडी 5 वर्षदेखि बन्द थियो। समय रोकिएको थियो 12:17। त्यही समयमा मैले पहिलोपटक त्यो कालो ट्रकलाई देखेको थिएँ। प्रहरीले मलाई फेरि सम्पर्क गर्यो। उनीहरूले सोधे, तपाईँलाई त्यो नम्बर कसरी थाहा भयो? मैले भने, मैले सुरुङभित्र देखेको थिएँ। अधिकारीले केही बेर चुप्पो लागेर भने, त्यो नम्बर प्लेट दुर्घटनाको समयमा ट्रकमा थिएन। मैले सोचेँ सायद उनीहरूले गलत जानकारी पाए, तर उनले पुरानो फोटो देखाए। दुर्घटनाको ट्रकमा नम्बर प्लेट अर्कै थियो। 5 वर्षपछि मैले देखेको कालो ट्रकको नम्बर भने नयाँ थियो। अझ अचम्मको कुरा के थियो भने त्यो नयाँ नम्बर एउटा सरकारी अभिलेखमा दर्ता नै भएको थिएन। त्यसपछि प्रहरीले मेरो पुरानो बयान फेरि पढ्यो। मैले सुरुङभित्र कालो ट्रक मेरो अगाडि आएको, भित्ताभित्र पसेको र केही बेरपछि पछाडिबाट आएको भनेको थिएँ। अधिकारीले मलाई प्रश्न गरे, तपाईँले कहिले सोच्नु भएको छ कि त्यो ट्रकले तपाईँलाई पछ्याएको थिएन? मैले सोधेँ, नपछ्याएको भए के गर्न आयो त्यो पछाडि पछाडि? उसले भन्यो, सायद त्यो तपाईँलाई त्यही ठाउँमा पुर्याउन खोजिरहेको थियो जहाँ उसको दुर्घटना भएको थियो। मैले त्यो कुरा सुनेपछि केही बोल्न सकिनँ। त्यसपछि उनले मलाई एउटा पुरानो चालकको बयान पढेर सुनाए। दुर्घटना हुनुभन्दा केही महिना अघि अर्को चालकले त्यही सुरुङमा कालो ट्रक देखेको रहेछ। उसले पनि त्यही कुरा भनेको थियो। पहिले अगाडि देख्यो, त्यसपछि हरायो अनि पछाडि देख्यो। उसले पनि रेडियोमा आफ्नै आवाज सुनेको थियो, तर त्यो चालक केही दिनपछि कम्पनी छोडेर हराएको रहेछ। उसको ट्रक कहिले भेटिएन। मलाई त्यो कुरा थाहा भएपछि मैले पुरानो सूची फेरि खोजेँ। 5 जना चालक हराएका थिए भन्ने कुरा सही रहेछ, तर सूचीमा एउटा अर्को नाम थपिएको थियो। त्यो नाम देख्दा म लामो समयसम्म स्क्रिनमा हेरेर बसेँ। त्यो नाम मेरो नामभन्दा ठिक माथि थियो।
मलाई कम्पनीको कर्मचारीले एकपटक भनेको थियो कि दुर्घटनापछि हराएका चालकहरूको सङ्ख्या 5 थियो। वास्तवमा 6 रहेछ। छैटौँ नाम मेरो थियो। सातौँ नाम त्यो चालकको थियो जसको ट्रक हालै सुरुङ बाहिर भेटिएको थियो। अर्थात् म हराएको चालक थिएँ भनेर अभिलेखमा राखिएको कुरा मात्र होइन रहेछ, मेरो अगाडि पनि त्यही घटनाको चक्र दोहोरिएको रहेछ। त्यस रातदेखि म आफ्नो घरको झ्यालबाट बाहिर हेर्न पनि डराउन थालेँ। केही महिनासम्म केही भएन। मैले सोच्न थालेँ सायद अब सबै सकियो। तर एक वर्षपछि ठिक त्यही महिनाको अन्तिम हप्तामा राति करिब 12:17 मेरो घर अगाडि एउटा गाडी रोकिएको आवाज आयो। म त्यति बेला निदाइरहेको थिएँ। इन्जिनको आवाजले आँखा खुल्यो। आवाज ट्रकको जस्तो थियो। म झ्यालतिर गएँ, तर पर्दा हटाउने हिम्मत आएन। केही सेकेन्डपछि ढोकामा 3 पटक कसैले ढकढकायो। म घरभित्रै उभिएर सुनिरहेँ। बाहिरबाट फेरि ढकढकायो। यसपटक ढोकाको अर्कोपट्टिबाट एउटा आवाज आयो, तपाईँले मेरो ठाउँ लिनुभएको थियो। मलाई त्यो आवाज चिनेको जस्तो लाग्यो। त्यो आवाज मेरो आफ्नै त थियो। मैले ढोका खोलिनँ। केही बेरपछि बाहिरबाट ट्रकको इन्जिन सुरु भएको आवाज आयो। म झ्यालबाट हेर्न चाहन्थेँ, तर आफैलाई रोकेँ। बिहान भएपछि बाहिर निस्केर हेर्दा सडकमा टायरका 4वटा डोब थिए। ती डोबहरू मेरो घर अगाडि आएर रोकिएका थिए, तर फर्केर गएको कुनै डोब थिएन। त्यही ठाउँमा एउटा सानो धातुको टुक्रा पनि भेटियो। मैले उठाएर हेर्दा त्यो ट्रकको नम्बर प्लेटको भाग रहेछ। त्यसमा दुईवटा अङ्क मात्र देखिन्थे, 1 2 यानि 12। त्यसपछि मैले त्यो वस्तु प्रहरीलाई बुझाएँ। केही दिनपछि प्रहरीले मलाई फोन गरेर भन्यो, तपाईँले दिएको धातुको टुक्रा 5 वर्ष अघि जुन ट्रकको दुर्घटना भएको हो त्यही ट्रकको हो। मैले सोधेँ, त्यसो भए त्यो मेरो घर अगाडि कसरी आयो त? उनीहरूले कुनै उत्तर दिएनन्। समय बित्दै गयो। मैले त्यो घटनालाई आफ्नो जीवनको एउटा नराम्रो सम्झना भनेर छोड्ने प्रयास गरेँ। अहिले पनि कहिलेकाहीँ पुराना साथीहरूले ट्रक चलाउन बोलाउँछन्। म सधैँ एउटै कुरा भन्छु, रातमा पहाडी बाटोमा ट्रक नचलाउनु। यदि कुनै सुनसान सुरुङ अगाडि अपरिचित ट्रक देखियो भने त्यसलाई पछ्याउनु हुँदैन। र सबैभन्दा महत्त्वपूर्ण कुरा, यदि रेडियो बन्द हुँदाहुँदै कसैले तपाईँको आफ्नै आवाजमा तपाईँलाई बोलायो भने त्यसको जवाफ नदिनु, किनकि मैले त्यस रात एउटा कुरा बुझ्न सकिनँ। त्यो कालो ट्रक दुर्घटनामा परेको थियो। त्यसको चालक मरेको हुनसक्छ, त्योसँगै अर्को मानिस पनि मरेको हुनसक्छ, तर त्यसपछि मैले देखेका सबै कुरा कसले गरिरहेको थियो? मसँग आजसम्म त्यसको उत्तर छैन। तर करिब 2 महिना अघि मेरो पुरानो ट्रक चालक साथीले एउटा फोटो पठायो। उसले भन्यो, यो बाटोमा आज बिहान खिचेको। फोटोमा एउटा पहाडी सडक थियो, टाढा एउटा सुरुङ देखिन्थ्यो र सुरुङको मुखबाट एउटा कालो ट्रक बाहिर निस्किँदै थियो। मैले फोटो ठुलो बनाएँ। ट्रकको अगाडिको सिसाभित्र चालक बसिरहेको थियो। मैले उसको अनुहार हेरेँ र त्यो अनुहार देखेँ। त्यो अनुहार अरूको होइन, मेरो आफ्नै थियो। फोटोको तल समय लेखिएको थियो रातको 12:17। त्यस दिनदेखि मैले साथीलाई फोन गर्दा उसले फोनै उठाउँदैन। उसको ट्रक कम्पनीको कार्यालयमा पार्क गरिएको छ। तर 3 दिन अघि राति फेरि उसको नम्बरबाट मलाई एउटा सन्देश आयो। सन्देशमा केवल यति लेखिएको थियो, सुरुङको अर्को छेउमा भेटौँला। मैले त्यो सन्देश देखेपछि तुरुन्त उसको कम्पनीमा फोन गरेँ। उनीहरूले उसको नम्बरबाट कुनै सन्देश गएको कुरा अस्वीकार गरे। मैले स्क्रिनसट पठाएँ। केही बेरपछि कार्यालयबाट एउटा कुरा आयो, हामीले पनि बुझ्न सकेनौँ। मैले उसको घरमा फोन गरेँ। उसको श्रीमतीले फोन उठाए। मैले उसको बारेमा सोद्धा केही क्षण चुप्पो लागेर भनिन्, तपाईँलाई थाहा छैन? मैले सोधेँ, के? उनले भनिन्, ऊ त हिजोदेखि घरमै छैन। मैले समय सोधेँ। ऊ हराएको समय रातको 12:17 रहेछ। मैले त्यो सुनेपछि फोन केही बेर हातमै समातेर बसिरहेँ। उसले मलाई पठाएको सन्देश भने त्यसको 3 दिनपछि आएको थियो। मैले त्यो नम्बरमा फोन गरिरहेँ। सुरुमा फोन बन्द थियो। केही घन्टापछि अचानक घन्टी जान थाल्यो। मैले उठाएर केही बोलिनँ। अर्कोतिरबाट पनि कुनै आवाज थिएन। केही सेकेन्डपछि निकै हल्का इन्जिन चलेको आवाज सुनियो। त्यसपछि टायरले ढुङ्गामाथि घिस्रिएको जस्तो आवाज आयो। मैले तिमी कहाँ छौ भनेर सोधेँ। कुनै उत्तर आएन। फेरि सोधेँ। यसपटक एउटा मानिसले निकै टाढाबाट बोल्यो, म बाटो खोज्दैछु। त्यो मेरो साथीको आवाज थियो। मैले तुरुन्त सोधेँ, कुन बाटो? उसले भन्यो, जुन बाटोबाट तिमी फर्कियो। त्यसपछि फोन काट्यो। त्यस रात म सुत्न सकिनँ।
बिहान भएपछि मैले प्रहरीलाई सबै कुरा बताएँ। उनीहरूले मेरो साथीको अन्तिम यात्राको विवरण निकाले। उसको ट्रक अन्तिम पटक त्यही पहाडी क्षेत्रमा देखिएको रहेछ। त्यसपछि कुनै सङ्केत थिएन। प्रहरीले खोजी टोली पठायो। करिब 2 दिनपछि एउटा जङ्गलको छेउमा उसको ट्रक भेटियो। ट्रकको इन्जिन बन्द थियो, ढोका खुल्ला थियो र चालक सिटमा उसको ज्याकेट मात्र थियो, तर उसको जुत्ता, फोन र चाबी सबै ट्रकभित्रै थिए। बाहिर हिउँ परिरहेको थियो। ट्रकबाट बाहिर निस्किएको उसको खुट्टाको डोब केही मिटर पर गएर अचानक हराएको थियो। मलाई प्रहरीले घटनास्थलमा जान दिएन, तर एकजना अधिकारीले पछि मलाई एउटा फोटो पठाए। त्यो फोटोमा ट्रकको चालक सिटको सिसाभित्रबाट कसैले औँलाले केही लेखेको थियो। लेखाइ धमिलो थियो, तर मैले पढ्न सकेँ। अझै एकजना बाँकी। मैले अधिकारीलाई सोधेँ, एकजना भनेको को? उनले भने, हामीलाई थाहा छैन। त्यसपछि मैले पुरानो दुर्घटनाको फाइल फेरि खोजेँ। 5 वर्षअघि दुर्घटना भएको ट्रकको चालकको परिवार भेट्टाएँ। उनकी श्रीमतीसँग कुरा गर्दा उनले एउटा कुरा बताइन् जुन अहिलेसम्म सार्वजनिक भएको रहेनछ। दुर्घटना भएको रात उनको श्रीमानले घरमा फोन गरेका थिए। उनले फोनमा भनेका थिए, मेरो अगाडि एउटा ट्रक छ, त्यो ट्रक मलाई चिने जस्तो लागिरहेछ। श्रीमतीले सोधेकी थिइन्, कसको ट्रक? उनले उत्तर दिएका थिए, मेरो आफ्नै। त्यसपछि फोन काटिएको थियो। त्यो कुरा सुनेपछि मलाई आफ्नो अनुभव याद आउन थाल्यो। मैले पनि सुरुङभित्र त्यही ट्रक अगाडि देखेको थिएँ, तर यदि त्यो चालकले दुर्घटना हुनुभन्दा अगाडि आफ्नै ट्रक देखेको थियो भने त्यो ट्रक कहाँबाट आएको थियो? म केही दिनपछि फेरि त्यही क्षेत्रमा गएँ, तर यसपटक दिउँसो। सुरुङ बन्द गरिएको थियो। बाहिर प्रहरीको घेरा थियो। मैले टाढाबाट मात्र हेर्न पाएँ। सुरुङको मुख हेर्दा सामान्य नै देखिन्थ्यो, कुनै रहस्य जस्तो केही थिएन। तर त्यहाँ काम गर्ने एकजना वृद्ध प्राविधिकले मलाई चिने। उनले सोध्यो, तपाईँ त्यही चालक होइन? मैले हो भने। उसले केही बेर मलाई हेरेर भन्यो, तपाईँ फेरि यहाँ आउनु हुँदैन थियो। मैले सोधेँ, किन? उसले सुरुङको भित्तातिर हेर्दै भन्यो, हामीले भित्र एउटा कुरा भेट्यौँ। उसले आफ्नो खल्तीबाट एउटा सानो धातुको टुक्रा निकाल्यो। त्यो नम्बर प्लेटको टुक्रा थियो। मैले त्यो टुक्रालाई हेर्ने बित्तिकै चिनेँ। त्यो त्यही कालो ट्रकको नम्बर थियो। तर उसले अर्को कुरा भन्यो, यो नम्बरको ट्रकको अभिलेखमा कुनै अस्तित्व छैन। मैले सोधेँ, त्यसो भए यो के हो? उसले टाउको हल्लाएर भन्यो, हामीलाई थाहा छैन। त्यसपछि उसले मलाई एउटा सानो कोठामा लग्यो। भित्तामा सुरुङको पुरानो नक्सा थियो। नक्सामा एउटा ठाउँ रातो घेराले चिनाइएको थियो। मैले नजिक गएर हेरेँ। त्यो ठाउँ मैले पहिले देखेको सपना जस्तो लाग्यो। एउटा लामो साँगुरो बाटो, त्यसको अन्त्यमा सानो कोठा र कोठाभित्र एउटा ट्रक। मैले त्यो प्राविधिकलाई सोधेँ, यो ठाउँ कहाँ हो? उसले भन्यो, यही सुरुङभित्र। मैले सोधेँ, हामी त्यहाँ पुग्न सक्छौँ? उसले मेरो अनुहार हेरेर भन्यो, अब त्यहाँ जाने बाटो छैन। त्यसपछि उसले एउटा पुरानो अभिलेख निकाल्यो। सुरुङ निर्माण गर्ने बेला कामदारहरूले त्यो भागमा अनौठो आवाज सुनेका थिए। रातको समयमा भित्ताभित्रबाट ट्रकको इन्जिन चलेको आवाज आउँथ्यो। सुरुमा उनीहरूले त्यसलाई निर्माण उपकरणको आवाज ठाने, तर एक रात एउटा कामदारले भित्ताको अर्कोपट्टि ट्रकको हेडलाइट देखेको दावी गरे। अर्को दिन त्यो भागमा ढुङ्गा खसाएर बाटो बन्द गरिएको थियो। दुर्घटना भएको 5 वर्षपछि त्यो भित्तामाको केही भाग आफै भत्कियो। त्यसको पछाडि भेटिएको कोठामा एउटा पुरानो चालकको डायरी थियो। डायरीको अन्तिम पानामा एउटा वाक्य थियो, यदि आफ्नो ट्रकलाई आफ्नो अगाडि देख्यौ भने त्यसलाई पछ्याउनु हुँदैन, त्यो तिमीभन्दा पहिले त्यहाँ पुगिसकेको हुन्छ। मैले त्यो वाक्य पढेपछि केही बेर केही बोल्न सकिनँ, किनकि मैले त्यो रात कालो ट्रकलाई पछ्याएको थिएँ। तर अझै एउटा कुरा बाँकी थियो। डायरीको अन्तिम पानाको पछाडि एउटा फोटो टाँसिएको थियो। फोटोमा सुरुङभित्र 4 जना मानिस उभिएका थिए। पहिलो 5 वर्षअघि हराएको चालक, दोस्रो त्यो अपरिचित मानिस, तेस्रो मेरो साथी र चौथो म। फोटोको तल मिति लेखिएको थियो। त्यो मिति आउन अझै 6 दिन बाँकी थियो। फोटो हातमा समातेको केही सेकेन्डसम्म मलाई आफ्नै आँखामाथि विश्वास भएन। मैले प्राविधिकलाई सोधेँ, यो फोटो कहाँ भेट्यो? उसले भन्यो, डायरीसँगै। मैले फेरि मिति हेरेँ। फोटो खिचिएको मिति आउन अझै 6 दिन बाँकी थियो। म हाँस्न खोजेँ, तर त्यो हाँसो आफैलाई पनि झुटो लाग्यो। मैले उसलाई फोटो राख्न भने र त्यहाँबाट बाहिर निस्केँ। फर्किने क्रममा मेरो मनमा एउटै कुरा घुमिरहेको थियो, यदि त्यो फोटो भविष्यमा खिचिने हो भने म त्यहाँ कसरी पुगेँ? र मेरो साथी जो हराइसकेको थियो ऊ त्यस फोटोमा किन थियो? घर पुगेपछि मैले फोटोको प्रतिलिपि बनाइराखेँ। मूल फोटो प्रहरीलाई बुझाएँ। त्यस रात करिब 12 बजे मेरो फोनमा फेरि सन्देश आयो। नम्बर मेरो साथीको थियो। 6 दिनपछि आउनु। त्यसपछि अर्को सन्देश आयो, यसपटक एक्लै आउनु। मैले फोन बन्द गरिदिएँ। भोलिपल्ट बिहान उठ्दा फोन फेरि सामान्य थियो, सन्देशहरू भने गायब थिए। त्यसपछि 5 दिनसम्म केही भएन। मैले आफूलाई काममा व्यस्त राखेँ। छैटौँ दिन बिहान प्रहरीले फोन गर्यो। उनीहरूले मेरो साथीको ट्रकबाट एउटा सानो रेकर्डर भेटिएको बताएका थिए। त्यसमा दुर्घटना हुनुभन्दा केही मिनट अघिको आवाज रेकर्ड भएको रहेछ। मैले सुन्ने अनुमति मागेँ र रेकर्ड सुरु गरेँ। केही समयसम्म इन्जिनको आवाज मात्र थियो। त्यसपछि मेरो साथीको आवाज आयो, म अगाडि एउटा कालो ट्रक देख्दैछु। अर्को आवाज आयो, नजिक नजिक नजाऊ। त्यो आवाज सुनेर मेरो शरीर नै चिसो भयो। त्यो आवाज मेरो आफ्नै आवाज थियो, तर मैले कहिले त्यो रेकर्डरमा बोलेको थिइनँ। रेकर्डरमा मेरो आवाजले भन्यो, यदि उसले तिमीलाई रोकेर केही सोध्यो भने पछाडि नहेर्नु। त्यसपछि मेरो साथीले सोध्यो, तिमी कहाँ छौ? केही सेकेन्डको मौनता अनि मेरो आवाज फेरि आयो, म तिमीभन्दा अगाडि छु। रेकर्ड त्यहीँ सकियो। त्यस दिन बेलुका मैले प्रहरीलाई फोन गरेर भने कि म सुरुङमा जान्छु। उनीहरूले रोक्न खोजे, तर मैले एउटा कुरा बताइनँ। अघिल्लो रात मेरो घरको ढोकामुनि फेरि एउटा कागज आएको थियो। त्यसमा केवल सुरुङको नक्सा र समय लेखिएको थियो, 12:17। म निर्धारित समयमा सुरुङ नजिक पुगेँ। प्रहरीलाई थाहा नदिई गएको थिएँ। आकाश बादलले ढाकिएको थियो र सडकमा मानिसको नामो निशान थिएन। सुरुङ बन्द थियो, तर छेउको पुरानो सेवा बाटोबाट भित्र जाने ठाउँ भेटियो। म केही मिटर मात्र अघि बढेको थिएँ, त्यही बेला टाढाबाट ट्रकको इन्जिनको आवाज आयो। पहिले हल्का, त्यसपछि ठुलो। अँध्यारोभित्र दुईवटा बत्ती देखिए। कालो ट्रक मेरो अगाडि बिस्तारै आएर मभन्दा केही मिटर पर रोकियो। चालक बस्ने भागको झ्याल अँध्यारो थियो। म नजिक जान चाहन्नथेँ, तर त्यसै बेला पछाडिबाट अर्को आवाज आयो, तिमी ढिला आयो। म फर्किएँ। मेरो साथी पछाडि उभिएको थियो। उसको अनुहार थाकेको थियो, कपडा हिलोले भरिएको थियो, तर ऊ जीवित थियो। मैले उसको हात समातेर बाहिर निकाल्न खोजेँ। उसले मेरो हात झट्कारेर भन्यो, मसँग समय छैन, त्यो ट्रकभित्र जानु अघि एउटा कुरा बुझ। मैले सोधेँ, के? उसले कालो ट्रकतिर हेर्दै भन्यो, त्यो ट्रकले चालकलाई लैजाँदैन, त्यसले चालकको अर्को सम्भावित रूप देखाउँछ। मैले केही बुझिनँ। उसले भन्यो, तिमीले सुरुङभित्र आफ्नो ट्रक देख्यौ, मैले पनि देखेँ। 5 वर्ष अघि मरेको चालकले पनि आफ्नै ट्रक देखेको थियो। हामी सबैले त्यही गल्ती गऱ्यौँ, त्यो हाम्रो भविष्य हो भनेर सोच्यौँ। उसले आफ्नो खल्तीबाट एउटा पुरानो फोटो निकाल्यो। त्यही फोटो, 4जना मानिस उभिएको, तर यसपटक फोटोमा पाँचौँ व्यक्ति पनि थियो। फोटो पछाडि उभिएको मानिसको अनुहार स्पष्ट थिएन। मेरो साथीले भन्यो, हामीले उसलाई चिन्न सकेनौँ। मैले फोटो नजिक ल्याएँ। पाँचौँ मान्छेको अनुहार बिस्तारै स्पष्ट हुँदै गयो। म स्तब्ध भएँ। त्यो मानिस त म नै थिएँ। यसपटक त्यो मानिस मभन्दा धेरै बुढो देखिन्थ्यो। मैले साथीलाई हेरेँ। उसले भन्यो, त्यो तिमी हो, तर अहिलेको तिमी होइन। त्यसै बेला कालो ट्रकको ढोका आफै खुल्यो। भित्रबाट रेडियोको आवाज आयो, यसपटक चालक छान। मेरो साथी पछाडि हट्यो। मैले सोधेँ, कसलाई? रेडियोबाट मेरो आफ्नै आवाज आयो, तिमीलाई। त्यसपछि ट्रकको चालकको सिटमा बत्ती बल्यो। सिट खाली थियो, तर ऐनामा एउटा मानिसको अनुहार देखिन्थ्यो, मेरो अनुहार। त्यो अनुहारले मलाई हेरेर मुस्कुरायो र ठिक त्यही क्षण सुरुङभित्रको घडीले 12:17 समय देखायो। घडीले 12:17 समय देखाएपछि सुरुङभित्रको हावा एक्कासी रोकिए जस्तो भयो। मेरो साथीले मेरो हात समातेर पछाडि तान्न खोज्यो, तर म त्यहीँ उभिरहेँ। चालक सिटमा कोही थिएन, तर ऐनामा देखिएको अनुहार भने हराएको थिएन। त्यो मेरो अनुहार थियो, तर आँखामा कुनै भाव थिएन। केही सेकेन्डपछि त्यो अनुहारले आफ्नो हात उठाएर सिटको छेउमा राखिएको पुरानो डायरीतिर देखायो। मैले डायरी उठाएँ। पहिलो केही पाना खाली थिए। अन्तिमतिर पुग्दा मैले एउटा कुरा देखेँ। मेरो नाम बारम्बार लेखिएको थियो, हरेक पटक फरक मितिमा। सबै मितिहरू भविष्यका थिए र अन्तिम पानामा आजकै मिति थियो। मेरो साथीले बिस्तारै भन्यो, यसलाई यहीँ राख, हामी यहाँबाट निस्किनुपर्छ। त्यति भनेपछि हामी फर्किन लाग्यौँ। त्यही बेला कालो ट्रकको इन्जिन आफै सुरु भयो।
आवाज यति ठुलो थियो कि सुरुङ कामे जस्तो भयो। ट्रक अगाडि बढ्न थाल्यो। हामी दुईजना भित्तातिर टाँस्यौँ। ट्रक हामीलाई पार गरेर अगाडि गयो। केही मिटरपछि अचानक रोकियो। चालक बस्ने बाको झ्यालबाट कसैले बाहिर हेरेको देखियो। मैले अनुहार हेर्न खोजेँ, तर बत्ती नभएको कारण स्पष्ट देखिएन। त्यसपछि मेरो साथीले मेरो कानमा भन्यो, त्यता नहेर। तर मैले त हेरिसकेको थिएँ। चालक सिटमा त मेरै साथी पो बसेको थियो। म पछाडि फर्केर वास्तविक साथीलाई हेर्न पुगेँ। ऊ अझै मेरो छेउमै थियो। उसले पनि त्यो दृश्य देख्यो। उसको अनुहार पहेँलो भयो। उसले केही भन्न खोज्यो, तर आवाज निस्केन। केही क्षणपछि ट्रक फेरि अघि बढेर सुरुङको अँध्यारोभित्र हरायो। त्यसपछि पछाडिबाट एउटा ठुलो आवाज आयो, जस्तो सुरुङको भित्ताभित्र केही भत्किएको होस्। हामी दौडिएर बाहिरतिर लाग्यौँ। बाहिर निस्किएपछि फेरि केही बेरसम्म हामी दुवै बोल्न सकेनौँ। बिहानको उज्यालो हुन लागेको थियो। मैले साथीलाई सोधेँ, तिमी यति दिन कहाँ थियौ? उसले टाउको झुकाएर भन्यो, मलाई थाहा छैन। मैले फेरि सोधेँ, त्यो ट्रकमा के भयो? उसले भन्यो, मलाई केवल एउटा कुरा याद छ। म सुरुङभित्र गएँ, त्यसपछि म त्यही ठाउँमा बारम्बार फर्किरहेँ। हरेक पटक बाहिर निस्किन खोज्दा फेरि त्यही सुरुङको अर्को भागमा पुग्थेँ। उसले आफ्नो हातमा रहेको घडी देखायो। घडीको समय 12:17 रोकिएको थियो। 5 दिनसम्म ऊ हराएको थियो, तर उसको शरीरलाई त्यति थाकेको जस्तो भने देखिँदैन थियो। उसले भनेअनुसार उसलाई भित्र केही घन्टा मात्र बिते जस्तो लागेको थियो। प्रहरी आएपछि हामीले सबै कुरा बतायौँ। उनीहरूले सुरुङ फेरि बन्द गरे। केही दिनपछि त्यसको एउटा भाग स्थायी रूपमा भत्काएर बाटो नै परिवर्तन गरियो। पुरानो सेवा सुरुङ पनि पुरै माटोले भरियो। कम्पनीले त्यो क्षेत्रबाट रातको यात्रा बन्द गर्यो। मलाई लाग्यो अब सबै सकियो। तर केही महिनापछि प्रहरीले मलाई एउटा अन्तिम रिपोर्ट पठायो। सेवा सुरुङभित्रबाट भेटिएको पुरानो क्यामेराको तस्बिरहरू फेरि जाँच गर्दा एउटा नयाँ तस्बिर भेटिएको रहेछ। त्यो तस्बिर पहिले कसैले देखेको थिएन। तस्बिरमा म र मेरो साथी सुरुङको बाहिर उभिएका थियौँ। हामी दुवै क्यामेरातिर हेरिरहेका थियौँ। हाम्रो पछाडि त्यो कालो ट्रक थियो, तर तस्बिरको सबैभन्दा अनौठो कुरा अर्को थियो। ट्रकको चालक सिटमा कोही थिएन। त्यसको अगाडिको सिसामा एउटा शब्द लेखिएको थियो, समाप्त। त्यो तस्बिर देखेपछि मैले पहिलोपटक लामो सास फेरेँ। मैले सोचेँ अब सबै साँच्चै अन्त्य भयो होला। तर त्यसको केही दिनपछि मेरो पुरानो ट्रक कम्पनीको कार्यालयबाट एउटा फोन आयो। उनीहरूले भने, तपाईँको पुरानो ट्रक अझै हाम्रो गोदाममा छ, तर हिजो राति त्यसको इन्जिन आफै चलेको थियो। मैले केही बोलिनँ। उनीहरूले थपे, चालक बस्ने सिटमा एउटा कागज भेटिएको छ। मैले सोधेँ, के लेखिएको छ? उनीहरूले भने, अर्को सुरुङ तयार छ। त्यसपछि मैले त्यो कागज कहिले हेर्न चाहिनँ। मैले ट्रक बेच्न लगाएँ, पुरानो नम्बर परिवर्तन गराएँ, त्यो कम्पनीसँग सम्पर्क पनि तोडेँ। वर्षौँ बितिसक्यो, अब म ट्रक चलाउँदिनँ। तर केही रातअघि मेरो पुरानो साथीले मलाई एउटा फोटो पठायो। उसले फोटो कहाँ खिच्यो भनेर बताएन। फोटोमा एउटा नयाँ राजमार्ग थियो, नयाँ सुरुङ थियो, नयाँ ठाउँ थियो र सुरुङको मुख अगाडि एउटा कालो ट्रक रोकिएको थियो। उसले फोटोमा रातो घेरा लगाएर एउटा कुरा देखाएको थियो, ट्रकको नम्बर प्लेट। त्यो मेरो पुरानो ट्रकको नम्बर थिएन, त्यो मेरो साथीको ट्रकको नम्बर पनि थिएन। त्यो नम्बर अहिले सडकमा चलिरहेको मेरो छोराको ट्रकको नम्बर थियो। त्यसपछि साथीले एउटा मात्र सन्देश पठायो, उसलाई त्यो सुरुङको बाटो जान नदिनु। मैले तुरुन्त छोरालाई फोन गरेँ। उसले फोन उठाएर भन्यो, बुबा मैले राजमार्गमै छु। मैले सोधेँ, कहाँ? केही सेकेन्ड चुप लागेर त्यसपछि भन्यो, एउटा सुरुङ आउँदैछ। त्यसपछि फोन काटियो। मैले तुरुन्तै छोरालाई फेरि फोन गरेँ, तर यसपटक फोन लागेन। लगातार 5 पटक प्रयास गरेँ, प्रत्येक पटक एउटै कुरा, फोन सम्पर्क बाहिर। मैले उसको कम्पनीमा फोन गरेर उसको गाडीको स्थान सोधेँ। उनीहरूले भने, अहिले ऊ पहाडी राजमार्गमा छ, करिब 20 मिनट अघि उसको गाडीको सङ्केत हराएको थियो। मैले तुरुन्त गाडी लिएर निस्किने सोच बनाएँ, तर मलाई थाहा थियो कि त्यो ठाउँसम्म पुग्न कम्तीमा 3 घन्टा लाग्छ। त्यही बेला मेरो फोनमा नयाँ सन्देश आयो। नम्बर छोराकै थियो। सन्देशमा लेखिएको थियो, बुबा अगाडि एउटा कालो ट्रक रोकिएको छ, त्यसले मलाई बाटो छोड्न भनिरहेको छ। त्यसपछि अर्को सन्देश आयो, तर त्यो ट्रकको चालक सिटमा कोही छैन। म केही क्षण फोन हेरेर बसिरहेँ। त्यसपछि तेस्रो सन्देश आयो, बुबा त्यो ट्रकको पछाडि मेरो आफ्नै गाडी उभिएको छ। मैले तुरुन्त फोन गरेँ। यसपटक फोन उठ्यो। केही सेकेन्डसम्म केवल इन्जिनको आवाज सुनियो। मैले कराएर सोधेँ, तिमी कहाँ छौ? उताबाट छोराले निकै बिस्तारै भन्यो, मलाई थाहा छैन।
मैले सोधेँ, तिमी गाडीभित्र छौ? उसले भन्यो, हो। मैले फेरि सोधेँ, अगाडि के छ? उसले भन्यो, सुरुङ। मैले उसलाई त्यहीँ रोकिएर बस्न भने। ऊ केही बेर चुप रह्यो र भन्यो, बुबा म अगाडि जान्न, तर मेरो गाडी आफै अगाडि बढिरहेको छ। त्यसपछि फोनमा ठुलो आवाज आयो, जस्तो गाडीको ब्रेकले काम गर्न छोडेको होस्। मेरो छोरो चिच्यायो, बुबा। त्यसपछि त्यो फोन काट्यो। त्यस क्षण मलाई थाहा भयो, मैले वर्षौँदेखि भाग्न खोजेको कुरा फेरि सुरु भइसकेको थियो। मैले साथीलाई फोन गरेँ, उसले फोन उठाएन। मैले प्रहरीलाई खबर गरेँ। त्यसपछि कम्पनीका चालकहरूसँग सम्पर्क गरेँ। अन्तत एउटा पुरानो चालकले मलाई एउटा कुरा भन्यो, तिमीले त्यो सुरुङको कुरा अझै बुझ्नौ, त्यो सुरुङ एउटै ठाउँमा हुँदैन। मैले सोधेँ, के भन्न खोजेको? उसले भन्यो, वर्षौँदेखि हामीले एउटै गल्ती गरिरहेका छौँ। विभिन्न ठाउँमा चालकहरूले एउटै कालो ट्रक देखेका छन्। फरक राजमार्ग, फरक राज्य, फरक सुरुङ, तर ट्रकको नम्बर एउटै हुन्छ। त्यसैले त्यो एउटै गाडी होइन। मलाई त्यो कुरा सुनेर झन् डर लाग्यो। उसले थप्यो, त्यो कुनै बाटो होइन, त्यो बाटो खोज्दै हिँड्ने कुरा चाहिँ हो। मैले बुझिनँ। उसले भन्यो, तिमी जहाँबाट भाग्छौ त्यहीँबाट फेरि त्यो अगाडि आउँछ। त्यसपछि मेरो छोरा कहाँ छ भन्ने स्थान पनि पत्ता लगाउने हामीले प्रयास गऱ्यौँ। कम्पनीले अन्तत उसको अन्तिम स्थान पठायो। त्यो ठाउँ म पहिले कहिले गएको थिइनँ, तर नक्सामा देख्दा मेरो शरीर चिसो भयो। त्यहाँ एउटा पुरानो सुरुङ थियो र त्यसको नाम मैले 5 वर्षअघि सुनेको सुरुङको नामभन्दा फरक थियो। म रातभरि गाडी चलाएर त्यहाँ पुगेँ। प्रहरीका दुई गाडी पहिल्यै त्यहाँ थिए। सुरुङ बन्द थियो। बाहिर छोराको ट्रक पार्क गरिएको थियो। इन्जिन बन्द थियो, ढोका खुल्ला थियो। चालक सिट खाली थियो, तर सिटमा एउटा पुरानो डायरी राखिएको थियो। मैले त्यो डायरी छुन पनि चाहिनँ। प्रहरीले पन्जा लगाएर उठायो। पहिलो पाना खाली थियो, दोस्रो पाना खाली, अन्तिम पानामा एउटा वाक्य थियो। पहिलो चालकले बाटो देख्यो, दोस्रोले त्यसलाई पछ्यायो, तेस्रोले त्यसलाई बन्द गर्न खोज्यो। प्रहरी अधिकारीले मलाई हेरे, तेस्रो को? मैले केही उत्तर दिइनँ, किनकि मलाई थाहा थियो त्यो म नै थिएँ। त्यसपछि सुरुङभित्रबाट ट्रकको इन्जिन चलेको आवाज आयो। प्रहरीहरू तुरन्त हतियार लिएर अगाडि बढे। म पनि पछि पछि गएँ। सुरुङभित्र केही सय मिटर गएपछि हामीले कालो ट्रक भेट्यौँ। त्यो बाटोको बिचमा रोकिएको थियो। चालक सिट खाली थियो, तर पछाडिको ढोका खुल्ला थियो। त्यहाँबाट मेरो छोराको आवाज आयो, बुबा यहाँ आउनुहोस्। म एक कदम अगाडि बढेँ। प्रहरीले मेरो काँध समातेर रोक्यो। आवाज त्यहाँबाट आएको। मैले टाउको हल्लाएँ। उसले टर्च बालेर ट्रकभित्र हेऱ्यो, भित्र कोही थिएन। फेरि छोराको आवाज आयो, यसपटक हाम्रो पछाडिबाट, बुबा म यहाँ छु। हामी सबै एकै पटक फर्क्यौँ। सुरुङको पछाडिको अँध्यारोमा मेरो छोरा उभिएको थियो। ऊ सुरक्षित थियो, तर उसको हातमा एउटा पुरानो फोटो थियो। उसले त्यो फोटो मलाई दिँदै भन्यो, यो ट्रकभित्र भेटेको। मैले फोटो हेरेँ। त्यसमा हामी चारजना थियौँ, म, मेरो साथी, मेरो छोरा र 5 वर्षअघि हराएको चालक। फोटो पछाडिको मिति लेखिएको थियो, भोलिको मिति, र तल एउटा मात्र बाँकी थियो, अब बाटो बन्द भयो। त्यो पढेपछि सुरुङभित्रको कालो ट्रकको इन्जिन एकपटक ठुलो आवाजले चल्यो, त्यसपछि आफै बन्द भयो। हामीले फेरि हेर्दा ट्रक त्यहाँ थिएन। त्यहाँ केवल चारवटा ताजा टायरको डोब थिए। ती डोबहरू सुरुङभित्रबाट बाहिर आएका थिए र बाहिर आएपछि चारैतिर छुट्टिएका थिए। त्यो रातपछि त्यो सुरुङ पूर्ण रूपमा बन्द गरियो। आजसम्म कसैले त्यसलाई खोलेको छैन। मेरो छोराले पनि अहिले ट्रक चलाउँदैन। मैले पनि त्यो विषयमा बोल्न छोडिसकेको छु। तर करिब 2 महिना अघि एउटा अनौठो कुरा भयो। मेरो घरको ढोकामा एउटा पुरानो खाम थियो। भित्र एउटा फोटो थियो। फोटोमा एउटा नयाँ सुरुङ। सुरुङ अगाडि चारवटा ट्रक उभिएका थिए। तीमध्ये पहिलोमा म बसेका थिएँ, दोस्रोमा मेरो साथी, तेस्रोमा मेरो छोरा र चौथो ट्रकको चालक सिटमा कोही थिएन। फोटोको पछाडि एउटा वाक्य लेखिएको थियो, चौथो चालक अझै खोजिएको छैन। त्यसपछि मैले त्यो फोटो जलाइदिएँ। खाम, डायरी र सुरुङसँग सम्बन्धित सबै कागज पनि फालिदिएँ। त्यस रातपछि मैले कहिले त्यो बाटो, त्यो ट्रक वा त्यो घटनाको कुरा खोजिनँ। मेरो छोराले पनि ट्रक चलाउन छोड्यो। हामी दुवैले एउटै कुरा बुझ्यौँ, केही बाटाहरू बन्द हुनुको कारण त्यहाँ पुग्ने बाटो नभएर होइन, त्यहाँबाट फर्किने बाटो नभएर हो। आज 5 वर्ष बितिसकेको छ। त्यो कालो ट्रक मैले फेरि देखेको छैन। साथी पनि अहिले सामान्य जीवन बिताइरहेको छ। कहिलेकाहीँ हामी पुरानो घटनाको कुरा गर्छौँ, तर कसैले पनि त्यसको वास्तविक कारण पत्ता लगाउन सकेन। प्रहरी अभिलेखमा त्यो दुर्घटना अझै पनि एउटा अनसुल्झिएको घटना हो। सुरुङ बन्द छ, पुरानो सडक हटाइएको छ र त्यो ठाउँमा एउटा नयाँ बाटो बनाइएको छ।
तर एउटा कुरा भने मैले अझै मेट्न सकेको छैन। मेरो पुरानो फोनमा त्यो रातको रेकर्डिङ अझै बाँकी छ। धेरै वर्षपछि एकपटक सुन्ने हिम्मत गरेँ। सुरुमा केवल ट्रकको इन्जिनको आवाज थियो। त्यसपछि सुरुङभित्रबाट मेरो आफ्नै आवाज आयो, यदि तिमीले यो सुनिरहेका छौ भने अब सबै सकिएको छ। केही सेकेन्ड मौनता भयो। त्यसपछि अर्को आवाज आयो। त्यो पनि मेरो आफ्नै थियो, तर अर्को चालकलाई बाटो देखाउन नबिर्स। त्यसपछि रेकर्ड समाप्त हुन्छ। मैले त्यो फोनै फालिसकेको छु। अहिले म कुनै पनि सुनसान सुरुङ देख्दा गाडी रोक्छु। अगाडि कुनै अपरिचित ट्रक देखियो भने पछ्याउँदिनँ। रेडियोमा कसैले मेरो नाम बोलायो भने जवाब पनि दिँदिनँ। र सबैभन्दा महत्त्वपूर्ण कुरा, रातको 12:17मा कुनै सुरुङभित्र प्रवेश गर्दिनँ, किनकि केही बाटाहरू नक्सामा हुँदैनन्, तर एकपटक त्यसले तपाईँलाई देखिसकेपछि तपाईँले त्यसलाई देख्नबाट आफूलाई रोक्न सक्नुहुन्न।
आजको घटना यहाँसम्म सुनेर साथ दिनुभएकोमा श्रोताहरूलाई धेरै धेरै धन्यवाद। यदि हजुरहरूलाई यो मन परेमा लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला, जसले हाम्रो च्यानललाई अझै अगाडि बढ्ने मद्दत गर्नेछ। अब अर्को भेट अर्को कुनै कथामा हुनेछ। त्यतिन्जेलसम्मको लागि बिदा पाउँ।